हेलम्बु गाउँपालिकाका अझै कतिपय बाढी प्रभावितहरूले तत्कालका लागि वासस्थान बनाउन विभिन्न किस्तामा उपलब्ध गराउने भनिएको 5 लाख रुपैयाँ अझै पाउन सकेका छैनन्। त्यसैगरी घडेरी पनि नभएकाले थप 3 लाख उपलब्ध गराउने भनिएको भए पनि अझै कार्यान्वयनमा आउन नसक्दा ती समुदाय पनि राहत सहयोगबाट वञ्चित भएका छन्।
एउटा नेपाल सरकारले के नीतिले राखेको छ भने जुन बाढी गयो, भूकम्पको 5 वर्ष थियो, अहिले जम्मा सम्झौता भएको 2 वर्षमा पुनर्निर्माण सक्नुपर्नेछ। बस्ती स्थानान्तरणको लागि भूगर्भविदले प्रमाणित गरिदिनुपर्छ, तर हामीले फलो गर्दा किन त्यसको रेस्पोन्स दिनुहुन्न, आउनुहुन्न? कि त अधिकार हामीलाई दिनुहोस्, होइन हामी गर्छु, होइन भने हामी वर्षै साल हरेक वर्ष कहाँ जाने?
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट उपलब्ध गराउनुपर्ने मनसुनजन्य विपद प्रभावित निजी आवास पुनःनिर्माण तथा पुनर्स्थापना अनुदान वितरण हुन सकेको छैन। पुनःनिर्माण तथा पुनर्स्थापनाको लागि आवश्यक रकम जुटाउने जिम्मेवारी वन र अर्थ मन्त्रालयको भएको बताउँछन्।
पुनर्निर्माण गर्नलाई र जोखिम न्यूनीकरण गर्नलाई चाहिँ पैसा हामीले जुटाउनु पर्नेछ। हामीले यसको लागि मुख्य गरी हामीले अर्थ मन्त्रालयसँग हामीले यसको अब लागतहरू मोटामोटी यति लाग्छ यसको पुनर्निर्माण गर्नको लागि भनेर हामीले त्यो कुराहरू पुर्याएको छौँ र अर्थ मन्त्रालयको नेतृत्वमा, वन मन्त्रालयको नेतृत्वमा यसको लागि चाहिँ यो नेगोसिएसन्सहरूको कुरा हो। त्यो नेगोसिएसन्सको मुख्य गरी यसको म्यान्डेटेड इन्स्टिट्युसन भनेको हाम्रो वन मन्त्रालय र अर्थ मन्त्रालय हुनुभएको हुनाले उहाँहरूलाई हामीले कुराहरू पुर्याएको छौँ।
अर्थ मन्त्रालय, वन मन्त्रालय र प्राधिकरणबीच मेलम्ची बाढीको बारेमा एकमत हुन नसक्दा समस्या जहाँको त्यहीँ छ। जलवायुजन्य कारणले मात्रै मेलम्चीको बाढी आएको भन्ने पुष्टि गर्ने आधारहरू नभएको र मेलम्ची खानेपानी आयोजना पनि कारक मध्येको एक भएकाले आयोजनामा लगानी गर्ने बैंक जवाफदेही हुनुपर्ने सरकारको भनाइ छ।
मल्टिल्याटरल डेभलपमेन्ट बैङ्कहरू, चाहे विश्व बैङ्क होस् अथवा एसियाली विकास बैङ्क होस्, ऋणमा लगानी गरेका आयोजनाहरू आयोजना कम्प्लिट नहुँदै, आयोजनाबाट प्राप्त लाभ जनताले नलिँदै आयोजना फेलियर हुन्छ भने त्यसको जवाफदेही त्यो देशका जनता होइन, त्यो लगानी गर्ने बैङ्क हुनुपर्छ भन्ने मान्यता चाहिँ हामीले विकास गर्नुपर्छ।
बाढीबाट प्रभावित प्रति घर परिवारले आर्थिक र गैर आर्थिक हानि नोक्सानी गरेर 70 लाख रुपैयाँ बराबरको नोक्सानी बेहोरेको विभिन्न अध्ययनहरूले देखाएका छन्। जलवायु विज्ञ मेलम्चीको बाढीमा क्यास्केडिङ हजार्ड ट्रिगर भएको तर्क गर्छन्।
85% प्रभावित परिवारहरूमा चाहिँ मनोसामाजिक समस्या रहेको भन्ने खालका कुराहरू चाहिँ देखाइएको छ भनेपछि सँगसँगै लगभग 500 मिलियन अमेरिकी डलर बराबरको चाहिँ क्षति बाढीबाट भएको भन्ने खालको चाहिँ हेलम्बु र मेलम्ची नगरपालिकाको प्रारम्भिक अध्ययनले चाहिँ देखाएको छ।
जमिनसँग जोडिएका चाहिँ विभिन्न फ्याक्टरहरूको पनि कम्बिनेसन हुनु, भूकम्प पनि आएको अवस्था हुनु, अनि समुद्री आँधी पनि आएको अवस्था हुनु, तापक्रम पनि वृद्धि भएको अवस्था हुनु, ग्लेसियल लेक माथिको चाहिँ जुन हिमताल पनि एउटा सानो ताल पनि फुटेको या त्यहाँबाट चाहिँ पानी विस्थापित भएको अवस्था हुनु, समग्रलाई जोड्ने हो भनेपछि यो जलवायुजन्य हो भन्ने कुराको चाहिँ दाबी गर्न सकिन्छ।
प्राधिकरण र सरोकार राख्ने मन्त्रालयबीच बाढीका सम्बन्धमा एकमत हुन नसकिरहेको बेला स्थानीयवासीले भने मेलम्ची करिडोर एकीकृत विकास आयोजना निर्माण गरी सो क्षेत्रको पुनःनिर्माण र पुनर्संरचना गरिनुपर्ने बताउँदै आएका छन्। स्थानीय बासिन्दा मेलम्ची खानेपानीको मुहान सार्ने कुरा भइरहेको भन्दै त्यसको विरोधमा देखिएका छन्।
एउटा चाहिँ विज्ञहरूको चाहिँ हाइपोथेसिस बहस पो भइरहेको छ कि माथि माथि होइन, यसको यकिन केही चाहिँ नभएपछि त त्यो हाइपोथेसिस नै भयो भन्ने एउटा हाम्रो शङ्का हो। अर्को चाहिँ सरकार र सरकार बिचको, तीन तहको सरकारको बिचको अधिकारको द्वन्द्व छ देखियो। त्यो द्वन्द्व हुँदाखेरि कसले के गर्ने भन्ने किसिमको टुङ्गो नलाग्दाखेरि भिक्टिमको भिक्टिमाइजेसन लेभल चाहिँ बढ्दै गयो, आशाका त्यान्द्राहरू चुडिँदै गए।
यहाँ 70 अरबको चाहिँ अहिलेसम्म खर्च भइसक्यो मेलम्चीमा पानी ल्याउनु भनेर। अब पर्सि मात्रै यो चाहिँ केही समयभित्रै 35 अर्बको चाहिँ अर्को एग्रिमेन्ट हुँदैछ। 35 अर्ब प्लस हामीले हिसाब गऱ्यो भने 35 अर्ब 70 105 भइहाल्यो। त्यो चाहिँ अझ थप्ने भने 120 भन्दा माथि पुग्छ भने काठमाडौँका मान्छेहरूलाई पानी खुवाउनलाई 120 अर्बभन्दा बढीको चाहिँ हामी खर्च तयार हुन्छौँ भने त्यसको चाहिँ 10% मात्र लगानी गर्ने भने, 5% मात्र लगानी गर्ने हो भने यो चाहिँ मिटिगेट हुँदैन।
सुरक्षित र व्यवस्थित बसोबासको व्यवस्था मिलाउनतर्फ तीन तहको सरकार लाग्नुपर्ने सुझाव उनीहरूको छ। तीन तहको सरकारबीच अधिकारका द्वन्द्व छ। त्यो द्वन्द्व हुँदा कसले के गर्ने भन्ने किसिमको टुङ्गो नलाग्दा पीडितहरू थप पीडामा छन्। जिल्ला ब्युरो, AP1।